सेतोपाटी बहस श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी नेकपा एमालेको आसन्न 11औं राष्ट्रिय महाधिवेशन, त्यसैगरी प्रतिनिधि सभा पुनर्स्थापनाको विषयलाई लिएर एमाले गरिराखेको आन्दोलन र एमाले अहिले सामना गरिराखेको सडकमा प्रतिरोध, विरोध, यो श्रृङ्खलामा हामी बहस गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एमाले पोलिटब्युरो सदस्य महेश बस्नेत। यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
Hardik IVF and Fertility Center, where miracles come to life.
हामीले अघि अनौपचारिक कुराकानीमा पनि यहाँले जोड्यौँ, अहिले एमाले विशेष गरेर यहाँले जहाँ जानुहुन्छ त्यता त्यतै विरोधको प्रतिरोधको सामना गर्नु परिराखेको छ। कस्तो लागिरहेको छ? अस्ति बारामा परवानीपुरमा जे कार्यक्रम थियो, युवा जागरण सभा यहाँले राख्नु भएको थियो, त्यहाँ जाने सिलसिलामा यहाँहरू आउनुहुन्छ भन्ने थाहा पाए पछाडि मान्छेहरू त्यहाँ सडकमा आक्रोश प्रतिरोध निस्केर बोकेर निस्के। यहाँलाई कस्तो लागिरहेको छ? यो किन भइरहेको छ यो पटक पटक विरोध?
अब भाद्र 23 र 24 गतेको जेनजीको नाउँमा भएको आन्दोलनलाई चाहिँ दुई खण्डमा विभाजित गर्नुपर्छ भन्ने लाग्छ मलाई। एउटा 23 गते जो ओरिजिनल जेनजीहरूले उठाएका मागहरू थिए, उनीहरू भ्रष्टाचार विरुद्ध, सुशासनको पक्षमा र सोसियल मिडियामा आफ्नो पहुँच गुमेको पीडामा त्यहाँ सडकमा गएका थिए र त्यो आन्दोलनका मुख्य आयोजकहरूले जब बानेश्वरको बेरिकेड तोड्ने त्यहाँ हरकत भयो, त्यहाँ टिओबी जस्ताहरू हरकत छिरे, त्यहाँ चाहिँ हामी नेपाली जस्ता संस्थाहरू छिरे र त्यहाँ बालेनजीहरूको इन्फ्लुएन्स देखियो, नगर प्रहरीहरू पानी बाँड्न आए, यी सबै कुरा अनुभूति गरेपछि यहाँ घुसपेट भयो, हाम्रो आन्दोलन अपहरण भयो भनी सायद उहाँहरूले बुझ्नुभयो होला।
आहा आहा
त्यस पछाडिका गतिविधिहरू, चाहे त्यो स्नाइपरको प्रयोग भएको, त्यस पछाडि सार्पसुटर प्रयोग भएको अथवा एक्सएलआर जस्ता हतियारका चाहिँ गोलीहरू प्रयोग भएका भन्ने कुरा पनि आएका छन् होइन। अनि अब सिंहदरबार जल्यो, संसद जल्यो, सर्वोच्च अदालत जल्यो, यी त्यस पछाडि घटना। अघिल्लो चरण चाहिँ त्यो आन्दोलन थियो, साँच्चीकै जेनजीहरूले उठाएका आन्दोलन। दोस्रो चरण चाहिँ त्यो आन्दोलन थिएन, त्यो चाहिँ हाम्रो देशमाथिको चाहिँ एउटा आक्रमण थियो, एउटा आतङ्कवादी गतिविधि थियो। त्यो बहानामा चाहिँ लुट्ने, चोर्ने होइन, जस्तो भाटभटेनी सुपर मार्केट लगायतका चिजहरू, विनोद चौधरी, उपेन्द्र महतो जो नेपालको एउटा राष्ट्रिय पुँजीपतिको रूपमा अन्तर्राष्ट्रिय जगतमा समेत नेपालको चाहिँ एउटा पहिचान बोकेका थिए, उनीहरूले नेपालको अर्थतन्त्रलाई यति ठुलो योगदान दिएका थिए। अनि यो गतिविधि जो भयो त्यस पछाडि जेनजीको आडमा यस्तो सरकार बन्यो जो सरकार चाहिँ जेनजीसँग कुनै साइनो सरोकारै नभएको। पछिल्ला बेला अझ धेरै कुराहरू एक्सपोज हुन थाले। सुशीला कार्कीजीको 23 गतेको सिभिल हस्पिटलको घाइतेलाई र बिरामीलाई अथवा मृतक परिवारलाई भेटेर दिएको अभिव्यक्ति त्यो चाहिँ एकदम बनी बनाउ थियो, त्यो एकदम चाहिँ स्क्रिप्टेड थियो होइन।
अहिले सरकारको बारेमा हामी एकछिन पछाडि आउँला।
हजुर,
मैले चाहिँ यहाँलाई जोड्न खोजेको जस्तो अघि यहाँले सुशीला कार्कीको अभिव्यक्ति पनि कुरा गर्नुभयो, यहाँको अभिव्यक्तिलाई पनि लिएर मान्छेहरू अलि बढी आक्रोशित भएको, यहाँले पछिल्लो समय अब अध्यक्षज्यूको रक्षा कवचको जस्तो पनि काम गर्नुभएको छ। यहाँले उहाँको वासस्थानको प्रबन्ध गरिदिनुदेखि लिएर सुरक्षा घेराको बन्दोबस्तीको समेतलाई लिएर, किनभने अहिले अब आक्रोश त एमालेतिर बढी छ नि त, किनभने त्यति बेला तत्कालीन सरकारको त्यो नेतृत्व गरिरहेको हिसाबले।
हो होइन, मैले तपाईँले भनेको प्रश्नको भाव बुझेँ, मैले अहिलेको थोरै टुङ्ग्याएर यसमा जान्छु। अनि जब त्यो भोलिपल्ट बानेश्वरको कुनै शङ्कास्पद चौथो तला घरबाट उहाँले दिएका अभिव्यक्ति, नेताहरूले त मार्न दिन पनि किन भगाएको भन्ने उहाँकै साउन्डहरू आइरहेछ, त्यो कारणले दुर्गा प्रसाद समेत गिरफ्तारी परे होइन। र मेन त गृहमन्त्रीज्यू चाहिँ नि जेनजीका नाममा भएका आक्रमणकारी आतङ्कवादी र वैदेशिक चलखेलमा संलग्नहरूको एउटा घेराभित्र उहाँ हुनुहुन्छ। अनि जस्तो बाह्रमा किन त्यो घटना घट्यो भन्दा सरकारी कार्यालय र किसान श्रेष्ठको घर जलाउने त्यो जेनजी आन्दोलनको एउटा अगुवा भन्ने व्यक्तिले आफ्नो पक्राउ पुर्जी जारी भइसकेको उसलाई सूचना थाहा छ र ऊ त्यो त्यसबाट स्केप हुन चाहन्छ, त्यसलाई डिरेल गर्न चाहन्छ, त्यो अन्त लान चाहन्छ, त्यो रिस हामीतिर पोख्न चाहन्छ। विराटनगरमा नेवी सङ्घको चाहिँ ब्याकग्राउन्डको भाइ होइन, यद्यपि नेवी सङ्घले उसलाई कारवाही गरेर रहेछ पछि बुझ्दै जाँदा, र उसले जेनजी आन्दोलनको नाउँमा जे जे गरिरहेछ आपराधिक गतिविधि त्योबाट चाहिँ ऊ पन्छिन चाहन्छ, डिरेल हुन चाहन्छ र आफूलाई लिडरको रूपमा स्थापित गर्न चाहन्छ। त्यो कारणले ठाउँ ठाउँमा छिटपुट, अब फेरि म मिडिया र सोसियल मिडियामा पनि के भन्छु भने घटना भएको छ सानो, प्रचार चाहिँ एकदम ठुलो छ। दुईजना मान्छेले आएर लुकेर हामीलाई अबिर हानेका छन् होइन। फेरि त्यो अबिर कुनै त्यो आतङ्कवादको प्रतीकको रूपमा हानेको भनेर भनेको छन्, त्यो होइन। त्यो अबिर चाहिँ किन हाने भन्दाखेरि अबिरसँगै बेलुनमा अबिर थियो लोलामा, त्योसँगै ढुङ्गा थियो, हाम्रो गाडी फोर्ने, त्यो मेरो शरीरमा चाहिँ त्यसलाई लगाइदिने, शरीरमा मुखमा जहाँ लाग्छ, अनि भएपछि त महेशजीलाई एकदम गम्भीर ढङ्गले आक्रमण भयो, रगतामै बनाइयो भन्ने म्यासेज दिन खोजेका थिए उनीहरूले होइन। त्यो यद्यपि गाडीको सिसा नफुटेको कारणले त्यो सफल भएनन्। एउटा चरण यो। अब दोस्रो चरण अब जहाँसम्म हाम्रा अभिव्यक्तिका बारेमा तपाईँले कुरा गर्नुभयो, दुईवटा कुरा चाहिँ म तपाईँलाई बताउँछु। एउटा चाहिँ नि संसारभरिका सबै जीवहरू उनीहरूको मुख्य दुईवटा आधारभूत आवश्यकता हो, एउटा खानेकुरा, अर्को चाहिँ बाँच्ने कुरा अथवा सुरक्षाको कुरा। तपाईँ हिंसक जनावरले पनि के गर्छ भने शिकार गरेर खान्छ र आफू सुरक्षित हुन्छ, अथवा चाहिँ नि शाकाहारी जनावरले पनि के गर्छ भने आफ्नो खानेकुरा प्रबन्ध गर्छ र उसलाई हुने खतरा एट्याकबाट चाहिँ ऊ बच्छ, होइन। र एउटा मानव सभ्यताको विकास त्यहाँबाट सुरु भएको हुनाले हामीमाथि एउटा सुरक्षा चुनौती निकै ठुलो थियो। जब असोज 2 गते हामीले चनमन ब्यारेकबाट प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई आर्मीले छोडे पछाडि पूर्व प्रधानमन्त्रीलाई गुन्डु एरियामा ल्याएर राख्यौँ। पहिलो चरणमा चाहिँ केपी ओलीले गुन्डुवासीलाई नै बहिष्कार गरून्, होइन, गुन्डुमा गुन्डागर्दी भयो भन्ने खालको एउटा म्यानुपुलेसनवाला न्युज आयो। दोस्रो चरण आन्दोलनका क्रममा कसैका भत्काएका घर, ढुङ्गा हानेका घर देखाएर केपी ओली घरमा ढुङ्गा हान्न थाले, भन्नु खोजेको मतलब ढुङ्गा हान भनेर डिस्कर्ड लगायतका नेटवर्कहरू, सोसियल मिडिया नेटवर्कहरू जो बालेनले प्रयोग गर्छन्। तेस्रो चरण दुई पटक केपी ओलीको घरमा बम हमला गर्नुपर्छ, ड्रोन बम हान्नुपर्छ, म मर्न तयार छु, म सुसाइड बम बोक्न तयार छु भन्ने खालका त्यहाँ मुभमेन्टहरू भए। र तेस्रो चरण चाहिँ एउटा निकोल्सन भन्ने व्यक्तिले चाहिँ केपी ओलीलाई घरमा गएर घिसार्छु भनिसके पछाडि हामीले दुई तिनवटा कार्यक्रम चाहिँ गऱ्यौँ गुन्डुमै। एउटा युवा सङ्घको नाममा त्यहाँ चियापान भनेर गऱ्यौँ, एउटा पार्टीको नाममा भेटघाट भनेर गऱ्यौँ, एउटा चाहिँ नि हामीले नेसनल भोलिन्टियर फोर्स चाहिँ स्थापना गऱ्यौँ। योबाट हामीलाई के लाग्यो भने अब हामीले एउटा डिफेन्सिभ फोर्स बनाएनौँ भने राज्यको मनोबल पनि बढाउन सकिँदैन, जनतालाई सुरक्षा पनि दिन सकिँदैन, जनताको मनोबल पनि बढाउन सकिँदैन। जस्तो सुकै साना साना शक्ति र जस्तो सुकै साना साना आपराधिक तत्त्वहरूले चाहिँ एट्याक गर्न सक्छन्, किनभने चौकी जलेको छ, प्रहरी घाइते छन्, प्रहरीको मनोबल गिरेको छ, कैदी भागेको छ, हतियार लुटेको छ। यो चरणमा त्यो गर्नुपर्छ भनेर हामीले गऱ्यौँ। र मेरो अभिव्यक्ति जो छ, मैले भने मेरो अभिव्यक्ति अराजक होइन, मेरो अभिव्यक्ति चाहिँ जुझारु हो। जुझारु किन हो भने मैले कानुनलाई तोडेर, विधिलाई तोडेर, राष्ट्रियताको विरुद्ध, धर्म धार्मिक सहिष्णुता भड्काउने ढङ्गले, सामाजिक सद्भाव भड्काउने ढङ्गले मैले कहिले पनि बोलेको छैन। मेरो बोली भनेको चाहिँ समाजमा आपराधिक गतिविधि गर्ने र कहिले सरकारको आडमा, कहिले कुनै बाह्य शक्तिको आडमा, कहिले अमूर्त शक्तिको आडमा चाहिँ जुन खालको आपराधिक गतिविधि, अराजक गतिविधि हाबी हुन खोज्दैछ त्यसलाई कन्ट्रोल गर्न नसक्ने हो भने आज महेश बस्नेतमाथिको एट्याक भनेर कसैले बुझ्या होला। कङ्ग्रेस त मैदानमा गएकै छैन। कङ्ग्रेस मैदानमा जाने हो भने गगनजी विश्वप्रकाशजीलाई एट्याक नहोला त? मेरोभन्दा बढी एट्याक त उहाँहरूलाई हुन्छ, किनभने बालेनजी, रविजी लगायतका यो सोसियल मिडियाका चाहिँ परिचालन गर्ने साथीहरू मसँगभन्दा त बढी उहाँहरूसँग आतङ्कित हुनुहुन्छ, होइन?
मैले भन्न खोजेको चाहिँ जस्तो समाजलाई संयमित बनाउने, सभ्य बनाउने, सुसंस्कृत बनाउने दायित्व त यहाँहरूको हो नि त। फेरि तत्कालीन सरकारको नेतृत्व गरिराखेको हिसाबले पनि यहाँहरूमा अलिक बढी त्यो दायित्व छ, त्यो महसुस यहाँहरूले गर्नुपर्ने। तर अब यहाँहरूको अभिव्यक्ति जसरी अब यहाँहरूले अहिले सडकमा जुन ढङ्गको प्रदर्शनहरू गरिराख्नु भएको छ त्यसले अलिकति समाजलाई बढी तरङ्गित बनायो भन्ने पनि मान्छेलाई लागेको छ।
होइन, त्यो दायित्वलाई हामीले एकदम मनन गरेका छौँ, एकदम विचार गरेका छौँ। हाम्रो सवाल मात्र के हो भने जस्तो हामीमाथि अनेक खालका आरोपहरू लगाइयो, सरकार बनेको 2.5 महिना भयो, होइन?
हजुर,
हाम्रो अध्यक्षले भन्नु मबाट छानबिन गर्नुहोस्, मैले भने हामीसँग पनि केही छ भने छानबिन गर्नुहोस् भन्यो, होइन? हामीलाई भ्रष्टाचारीको एकदम बिल्ला लगाइयो नि त। अब के हो त हामीले गरेको भ्रष्टाचार? हामीलाई नेपो बेबी भनेर हाम्रा छोराछोरीहरूले जुन घरै बस्न नसक्ने वातावरण बनाइयो, असुरक्षाको वातावरण बनाइयो। अब यतिसम्म कि मेरो छोरी त विवाह गरेको 3 महिना पनि भएको थिएन, होइन? उसको घरको पीडा, होइन, त्यो त व्याख्या गरी साध्यै छैन। मेरो बुवा आमा 76 वर्षको बुवा चाहिँ नि हुनुहुन्छ, 71 पुगेर 72 लाग्नुभयो आमा, ओपन हार्ट सर्जरी गरेको छ। मेरो बुवाको अहिले पनि आँसु होस आएको छैन, होइन? बुढापाका हुन्छ नि ट्रमामा, होइन? अनि घरबार जलाइया छ, लुटिया छ, बुवा आमालाई त्यो अवस्था पुरा छ, छोराछोरीलाई त्यो तहको पीडा दिएको छ, अनि हामीलाई उल्टो मार्छु काट्छु भनेर भनेको छ। अनि यस्तो अवस्थामा चाहिँ नि हामीले के भन्यौँ भने सोसियल मिडिया मार्फत अथवा चाहिँ तपाईँहरूले योजनाबद्ध हामीले जे आरोप लगाउनु भएको छ त्यसलाई पुष्टि गर्नुहोस्। यदि पुष्टि गर्नुहुन्न भने त हामी पनि त न्याय पाउनुपर्ने होला नि त। एउटा मानव अधिकारवादी हाम्रो पक्षमा बोल्दैन, होइन? ल भ्रष्टाचार गरेको छ त कारवाही गर्नुहोस् न त। मैले त अझ गौरीबहादुर कार्की आयोग निष्पक्ष छैन भनेर हाम्रो अध्यक्षले भन्नुभयो, मैले त त्यो पनि भन्न, मैले त के भने मलाई आरोप लगाउने, होइन, सरकार मात्र होइन ल, सरकारको धेरै भन्नु होला, यो राजीव खत्री, यो के टङ्के दाल को को छन् यिनीहरू हाम्रो विरुद्ध घुँडा धसेर लागेका, तिनीहरू आएर छानबिन गर भन्ने नि त मैले, पुष्टि गर, होइन?
तर तपाईँले त अब बयानमा बोलायो भने म त 1 लाख युवा सिंहदरबारभित्र लगेर घेर्छु, बयान बोलाउँछस् भन्ने प्रकारको अभिव्यक्ति पनि दिनुभयो नि त। भनेको यसले चाहिँ
होइन, गौरीबहादुर कार्की मेरो त अब छिमेकी पनि, मेरो त नातेदार पनि, होइन, उहाँको फुपूको छोरी मैले बिहा गरेको छु।
उहाँले आन्दोलनको दौरानमा यद्यपि उहाँ मान्छे पोलिटिकल्ली धेरै राम्रो काङ्ग्रेसको क्याडर हो, न्यायाधीश हुँदा पनि होइन, उहाँले आन्दोलनको दौरानमा अब केही केही साथीहरूले के लाग्यो भने अब उथल पुथल भयो, हामीले उचित भूमिका पाउने हो भन्ने लाग्यो र उहाँलाई पनि त्यो लाग्यो। जसै सुशीला कार्कीज्यू सिभिल हस्पिटल अगाडि गएर उफ्रिनु भयो, त्यसै गरी उहाँले पनि एमालेको नेता केपी ओली, काङ्ग्रेसको नेता देउबा अथवा प्रचण्डहरूका विरुद्ध जे अभिव्यक्ति दिनुभयो र उनीहरूले थुन्नुपर्छ, छोड्नु हुँदैन भन्ने खालको अभिव्यक्ति दिनुभयो र उहाँ नै आयोगमा बस्नुभयो होइन। र नेपालको कानुनले चाहिँ नि गृहमन्त्री अथवा प्रधानमन्त्रीले चाहिँ नि काहीँ पनि शक्ति प्रयोग गर्नको लागि चाहिँ नि आदेश दिने कुनै हाम्रो कानुनी प्रावधान छैन। हाम्रो अध्यक्षज्यूले मैले लिखित या मौखिक कुनै आदेश दिएको छ भने चाहिँ प्रमाण पेश गर भन्नुभएको छ होइन। पछिल्लो म सुन्दैछु प्रधानमन्त्री र गृहमन्त्री पनि हामी अलि उद्वेलितै भयौँ कि हामी अलि भावनामा बहक्यौँ कि वास्तवमा परिस्थिति त्यो होइन रहेछ, हामी त एउटा केयरटेकर गभर्मेन्ट मात्रै हौँ, हामी निर्वाचनको लागि मात्रै आएका हौँ। त्यसो हुँदाखेरि यो खालको झन्झटमा हामी फस्नुहुन्न भन्ने ठाउँमा पुग्नु भएको छ अरे भन्ने मैले सुनेको छु। त्यो पुग्यो भने राम्रै हो होइन। र कुनै पनि आन्दोलन र परिवर्तनमा होइन, प्रचण्डले 17,000 मान्छे मारे मध्ये 5,000 जिम्मा लिन्छु भने कारवाही भयो त भएन। त्यस पछाडि त्यो दौरानमा बनेको ज्ञानेन्द्र शाही लगायतका शाहीकालका सरकारहरूले 62-63को आन्दोलनमा एकैजनाको हत्या गरेर जुन खालको चाहिँ शहीद बनायो त्यहाँ कतै कारवाही भयो त भएको छैन। पञ्चायतकालमा कमल थापा लगायतहरूमाथि गम्भीर प्रश्न उठेका थिए, त्यतिखेर कारवाही त भएको छैन। भनेपछि अहिले जुन ढङ्गले कारवाही गर्ने भन्ने एउटा हल्ला हल्ला गरेर अथवा सम्पत्ति शुद्धिकरण, केपी ओलीको 4वटा घर जले, 4वटै उहाँको परेन, एउटा राष्ट्रको नाममा सुम्पेको बालकोटको घर म्युजियम थियो, पुस्तकालय थियो, अरूको नेता घरमा पैसा जल्यो भन्छन्, केपी ओलीको घरमा चाहिँ नि पुस्तकहरू जले। अब अग्नि सापकोटाजीको घरमा त चाइनिज के भन्छ रियाल भन्छ के अरे होइन, 4 बोरा भेट्यो भने अस्ति त्यहाँ लोकन्दाई साथी सुनाउँथ्यो मलाई होइन, उनका चाहिँ कुनै कुरा छैन। अनि उहाँको दमकको दुईवटा घर उहाँको नाममा जलेछ, एउटा 35 वर्ष अगाडि 20 लाखमा बेचेको घर रहेछ, एउटा चाहिँ साथीले नयाँ घर बनाएपछि दमकमा आउँदाखेरि उहाँलाई आश्रय दिएको घर रहेछ होइन, 100 वर्ष अगाडिको पुर्खौली घर बाले बेचिसकेको घर चल्यो।
मैले तपाईँलाई एकछिन यहाँ
भनेपछि अहिले सम्पत्ति शुद्धिकरण लगाएर केपी ओलीलाई थुन्ने भनेपछि मेरो आशय चाहिँ के भने झुटो मुद्दा लगाएर हाम्रा नेताहरूले दुःख दिने प्रयत्न गर्नुभयो भने त्यसको प्रतिरोध हुन्छ भन्ने सन्दर्भसँग जोडेर त्यो कुरा गरेको र जे हामीले काठमाडौँमा युथ भोलिन्टियर फोर्स बनाउने भनेर 20,000 युवालाई राता टोपी लगाएर सडकमा उतार्यौँ, त्यो चाहिँ एउटा साइकोलोजिकल ट्रिटमेन्ट हो। तपाईँले भन्नुभयो नि हिंसा भड्कन नदिनको लागि गरिएको मनोवैज्ञानिक उपचार हो। त्यति गरिसके पछाडि हाम्रा विरुद्ध अथवा राज्यका विरुद्ध अथवा अपराध गर्ने मनसाय बोकेका मान्छेहरू चाहिँ त्यो रातो टोपी र जुलुस हेर्दै त्यसको मन भाँडिन्छ क्या। जस्तो पुलिस चौकी आए पछाडि एउटा चोर गएको छ भने त्यो सुध्रिन्छ, त्यो उसको मन सुध्रेर नसुध्रेर थाहा छैन, उसको चोरको अपराध चोरी गर्ने उसको चाहिँ प्लान त्यहाँ क्यान्सल हुन्छ, किन ओ पुलिस चौकी रहेछ हामी असुविधा छौँ भन्ने हुन्छ।
मैले यहाँसँग जान्न चाहेको चाहिँ जस्तो भदौ 23 गते संसद भवन अगाडि जुन खालको एउटा विभत्स घटना घट्यो, ताकी ताकी मान्छेका टाउका ताकेर छाती ताकेर जुन खालको हत्या भयो, एक खालको नरसंहारकै स्थिति त्यहाँ देखियो, त्योप्रति चाहिँ एमालेको कहीँ पनि दुःख, तपाईँहरूले पनि दुःख व्यक्त गरेको, श्रद्धाञ्जली अर्पण गरेको, ती मान्छेहरू मरेका ती मृतक परिवारहरूप्रति कुनै सहानुभूति संवेदना व्यक्त नगरेको र अनि फेरि यहाँहरूको अभिव्यक्तिले उनीहरूका घाउहरूमा कहीँ न कहीँ चस्स चस्स बिजाइराखेको त्यो पनि मान्छेले अनुभूति गरेर राखेका छन्।
हजुर होइन,
त्यस कारण यो अहिले यहाँले बेहोरी राख्नुभएको प्रतिरोध त्योसँग जोडिएर पनि मान्छेले हेरेका छन्।
मैले त्यो विषयमा त एकदम स्पष्ट धारणा राखेको छु। अब के हुन्छ भने यो एक करोड रोटी जस्तो टाइपको आउँछ कि एक करोड रोटी पाक्दैन भन्छ नि बुढापाकाले, हाम्रा भनाइहरूका चाहिँ एउटा खण्ड आउँदैन, एउटा खण्ड मात्र हाइलाइट हुन्छ। हामीले के भनेका छौँ भने वास्तविक शहीद र भाटभटेनी चोर्न आएका बिचको ग्याप चाहिँ छुट्याउनुपर्छ, त्यसको लागि छानबिन गर्नुपर्छ। सरकारले चाहिँ यस्तो आन्दोलन भयो कि यो आन्दोलन खुसियालीमा काहीँ दीप बलेन, यो आन्दोलन खुसियालीमा कसैले अबिर दलेन, कसैले माला खादा लगाएन, काहीँ जुलुस निस्केन, कस्तो आन्दोलन होला त्यो, क्रान्ति हो कि भ्रान्ति हो होइन। त्यस पछाडि जो जो शहीद भए बिचरा त्यो शहीदहरू पनि पीडामा छन् क्या। तपाईँले भनेका दिनका जो शहीदहरू थिए त्यो ओरिजिनल शहीद थिए नि त। सरकारले यो भनिदिनु पऱ्यो कि 23 गतेको एउटा चाहिँ नि विवश घटनामा भएका शहीद यो यो हुन्, 24 गते लुटपाटको क्रममा गङ्गादालको घरमा चाहिँ लुट्न गएको मान्छे शहीद हो त, भाटभटेनीमा कति 17 जना 15 जना मरे ती शहीद हुन् त, त्यो त छुट्याइदिनु पऱ्यो नि। फेरि उनीहरूप्रति पनि हाम्रो सहानुभूति छ है। जस्तो ती परिवार गरिब होलान्, छोराको पो गल्ती भयो त, बुवाआमाको गल्ती छैन नि त, घिरिया गर्न नपाए होलान् अथवा घाइते भएका होलान्, त्यो दौरानमा उपचार नपाएका होलान्।
तिनीहरूलाई भेट्न जानुभयो त तपाईँहरू?
भेट्न गएको छैनौँ हामी, भेट्न गएको पनि छैन, हामी भेट्न जाने वातावरण पनि छैन नि होइन, वातावरण छैन नि त। हामी भेट्न जाने कुरा दुई अर्थ लाउँछन् उहाँहरूले, कि चाहिँ हामी त्यहाँ नाटक गर्न गयौँ भन्ने अर्थ लाउँछन्, कि चाहिँ हामी भेट्न जाँदाखेरि जस्तो उनीहरूको त यति गम्भीर आपराधिक मानसिकता छ नि त। जुन दिन युवा सङ्घले हामीले माइतीघर मण्डलामा कार्यक्रम गर्ने भन्यौँ त्यो दिन अघिल्लो दिन सुदन गुरुङ र गृहमन्त्रीज्यू बसेर त्यो घाइतेहरूलाई माइतीघर मण्डलामा प्लानिङमा उतार्नु उहाँहरूले होइन,
भनेको त्यो उहाँहरूको प्लानिङमै थियो भन्ने कुरा भनेको के, त्यसलाई कसरी पुष्टि गर्नुहुन्छ?
100% प्लानिङमा थियो। किनभने प्रदेशको बागमतीको प्रदेश स्तरका हाम्रा मन्त्रीज्यूहरू गृहमन्त्रीले भेट्न जानुभएको रहेछ होइन। त्यो जाने दौरानमा चाहिँ सुदन गुरुङ र गृहमन्त्री सँगै बसेर प्लानिङ गरेको। र अर्को कुरा पनि म तपाईँलाई बताइदिउँ, जेनजीका जुन 43वटा समूहमध्ये अधिकांश समूह हाम्रो सम्पर्कमा छन्। अहिले सुदनजीप्रति सबभन्दा घृणा त अस्ति 23 समूहका जेनजी समूह जसले राष्ट्रपति मार्फत प्रधानमन्त्रीको राजीनामा माग्यो, उनीहरूले नै सबभन्दा बढी घृणा उकेलिरहेको छ नि त होइन। र त्यहाँ घाइतेहरूलाई उफारियो। अब हामी यति संयमित छौँ कि हामीले सिडिओ कार्यालयसँग समन्वय गर्दा उहाँले के भन्नु भने माइतीघर मण्डलामा घाइतेहरू हुनुहुन्छ, तपाईँले बहरमलबाट गरिदिनुहोस् भनेपछि एकदम सहज स्वीकार भयो हामीले। किनभने हाम्रो त्यो घाइतेहरूसँग कुनै असहमति छैन, त्यो शहीद परिवारसँग कुनै असहमति छैन, साँच्चीकै जेनजीहरूसँग असहमति छैन। मैले त धेरै ठाउँ भनेको छु, उनीहरूका भावनाहरू हाम्रै कार्यक्रममा राख्ने हो भने पनि हामी त्यो मञ्च दिन्छौँ, अथवा उहाँहरूले हामीलाई त्यो वातावरण बनाइदिन्छ हामी भेट्न पनि जान्छौँ, पऱ्यो भने सहयोग पनि गर्न तयार छौँ होइन। त्यो सम्मको अभिव्यक्ति मैले दिएको छु। यद्यपि ती अभिव्यक्तिहरू हाइलाइटेड हुँदैनन्, अब किन हुँदैनन् थाहा छैन, किनभने त्यहाँ नियोजित ढङ्गले अरू नै कुरा दिनु परेको छ। अब हाम्रो चाहिँ कुरा के हो भन्दा सुदन गुरुङको ब्याकअपमा को छ त? टिओबीको कुरा आएछ, बारबारा फाउन्डेसनको कुरा आएछ होइन, युथ काउन्सिलको कुरा आएछ, हामी नेपाली भन्ने हाम्रो नेपाली टाइपका संस्थाहरूको आइएनजिओहरूको नाम आएछ। भनेपछि सुदन गुरुङ एक्लैले किसान श्रेष्ठको चाहिँ निर्माणाधीन घर जो उनीहरूकै प्लानिङमा जल्यो, त्यहाँका स्टाफहरूलाई गएर थर्काउने आँट गर्छ त? अथवा उहाँको चाहिँ नि फार्म जो उहाँले खेती गरिरहनु भएको छ, नेताले केही गरेन भ्रष्टाचार गरेन भन्ने, अनि नेताले गरिरहेको काममा गएर चाहिँ नि यो त खेत के अरे खोलाको जमिन चाहिँ यहाँ उभा छ, त्यो हेर्न आएको, उसको पछाडि त निकै ठुलो शक्ति छ। जस्तै यहाँ टोलमा मान्छे आयो भने एउटा भुसेको कुकुर घुक्छ नि, किन घुक्छ भन्दा यो टोलको उसलाई साथ छ भन्ने मनोविज्ञानले उसले घुक्छ। अथवा एउटा बच्चाले पनि यहाँ ठुलो कुरा गर्छ नि, किन भन्दा यो टोल मेरो टोल हो मलाई भनेपछि सुदन गुरुङको पछाडि ब्याक फोर्समा बसेको बिग वाल अथवा पावरफुल वाल को हो त? त्यो कुरा त छानबिन हुनै पर्ला, पत्ता लाग्नु पर्ला। बालनजीले लुकेर स्ट्याटस दिएको कारणले हाम्रो लोकतन्त्र माधव नेपाललाई हिजो चाहिँ नि ज्ञानेन्द्रको राज्य अभिषेकमा चाहिँ नि दाम चढाएर प्रधानमन्त्रीको निवेदन हाले नारायण रेड्डीको खटपालमा भनेर यत्रो ठुलो आलोचना हामीले बेहोर्यौँ, प्रतिगमन आधा सच्चो भन्ने होइन। आज त्यही खालको बेहोरा बालेनजीको स्ट्याटसले सेनापतिको कार्यालयमा जमदार साहब र हल्दा साहबको सामु हर्क साम्पाङदेखिकै मान्छेको लाइन गएन प्रधानमन्त्री बन्नको लागि। अनि जमदार साहबले लाइन बस्छ ल जेनजीका नेताहरू, ल भोलि 8 बजी आऊ है प्रधानमन्त्री को को हुने। एउटा सिपाहीको रिक्रुट तालिमको निमित्त तयार पारेको सिपाही जस्तो नेपालको प्रधानमन्त्री बन्न खोज्ने मान्छेहरू त्यसै जान मिल्छ? सुशीला कार्की त्यही आडमा प्रधानमन्त्री भएको होइन, उहाँले बोलेका कुराहरू, उहाँका धारणाहरू, अभिव्यक्तिहरू होइन।
ठिक छ, एकछिनमा यो चर्चा गरौँला। मैले अलिकति यहाँ जोड्न खोजेको थिएँ, अघि यहाँले त्यो रातो टोपी लगाएर नेसनल भोलिन्टियर फोर्सको प्रशंसा गर्नुभयो, चर्चा पनि गर्नुभयो। एमाले त्यो तहमा पुगेको हो र? एमाले त 10 लाख पार्टी क्याडर भएको, झन्डै 22 लाख मत ल्याएको पार्टी हो।
हामीसँग यस्तो छ,
अनि यो एक खालको यो रक्षात्मक स्थितिको यो स्वीकारोक्ति किन यहाँहरूले किन यसरी?
त्यो रक्षात्मक स्थिति भन्दा पनि हामीले चाहिँ 62-63 को आन्दोलनको जे व्याख्या गऱ्यौँ, हाम्रो झलनाथ खनाल कमरेडले आठौँ महाधिवेशन गरेको व्याख्या गलत गऱ्यौँ क्या। उहाँले के भन्नुभयो भने क्रान्तिका कार्यभार सकिए, अब हामी पूर्ण रूपले समाजवाद उन्मुख अर्थतन्त्रमा प्रवेश गऱ्यौँ, सामन्तवाद र पुँजीवाद एक चरण एक ढङ्गले सकियो, अब हामीले चाहिँ राजनीतिक, सांस्कृतिक र आर्थिक अभियान चलाउने हो, अब राजनीतिक अभियान चलाउनु पर्दैन भनेर उहाँले व्याख्या गर्नुभयो। हाम्रा 8 कार्यभारभित्र अब हामी आन्दोलन गर्दैनौँ, चक्काजाम गर्दैनौँ, ढुङ्गामुढा गर्दैनौँ भनेर चाहिँ प्रतिरोधी मुभमेन्ट हामी गर्दैनौँ। जनताको सामाजिक न्यायको काम चाहिँ हाम्रो कामबाट टाढा टाढा हुन थाल्यो। त्यसपछि हाम्रा सङ्गठनहरू कस्ता भयो भन्दाखेरि चाहिँ जनप्रतिनिधि हुने, जनताको सेवा त्यो माध्यमबाट गर्ने, मेयरले चाहिँ नि नगरपालिका जितेर विकास गर्ने, सांसदले अथवा मन्त्रीले त्यो ढङ्गले गर्ने भनिसके पछाडि जनतासँगको एट्याचमेन्ट चाहिँ हाम्रो टाटेको जस्तो, गरिब दलित पछाडि परेको वर्ग,
अनि अहिलेको यस्तो फोर्सहरूले चाहिँ जनतासँगको अट्याचमेन्ट अथवा सामिप्यतालाई चाहिँ अझ नजिक बनाउँछ।
एउटा जनतासँगको सम्बन्ध टाटिएको फिल भयो हामीलाई। अर्को प्रतिरोधी क्षमता हाम्रो चाहिँ एकदम कमजोर भयो। जस्तो पहिला हामीले पिपल भोलिन्टियर्स बनाएका थियौँ, एक जमानामा युथ फोर्स बनाएका थियौँ। त्यसले चाहिँ के हुन्थ्यो भन्दाखेरि कुनै पनि आपराधिक र अराजक गतिविधि हुँदाखेरि त्यसले एउटा काउन्टर दिन्थ्यो। जस्तो मेरो घर जल्यो, म जतिको मान्छे घर जल्दाखेरि 50 जना त्यहाँ गाउँले जम्मा भए, प्रतिरोध गर्ने क्षमता छैन कसैको पनि। लैलाक लुलुक सबैले आत्मसमर्पण गरे होइन, सिंहदरबार जल्यो अथवा यत्र राष्ट्रिय सम्पत्ति जल्दा पनि न प्रहरी प्रशासनको मनोबल छ, न सेनाको मनोबल छ, न जनताको मनोबल छ। भनेपछि आपराधिक तत्त्वहरू त 20-50 जना आउँदाखेरि त देशै समाप्त गर्दो रहेछ। भनेपछि अब हामीले बनाएको त्यो फोर्स चाहिँ मैले अहिले पनि भने जनताको मनोबल बढाउने, प्रहरी प्रशासनको मनोबल बढाउने, कानुनलाई हातमा होइन साथमा लिएर अगाडि बढ्ने, प्राकृतिक विपत्ति जस्ता प्रकोपहरू आइपर्दाखेरि सेवा गर्ने, दुखी गरिब रोगीहरूको चाहिँ सेवा गर्ने र हाम्रो पार्टी, हाम्रो कार्यक्रम, हाम्रा समर्थक आम जनता अथवा चाहिँ हामीले गर्ने विविध समारोहहरू यी सबैको चाहिँ एउटा सुरक्षाको प्रबन्ध पनि गर्ने लगायतका उद्देश्य राखेर हामीले यो कुरा गरेका छौँ होइन। यसले चाहिँ नि समाजमा अशान्ति फिजाउँदैन, यसले चाहिँ नि पावर ब्यालेन्स गर्छ, नकारात्मक इनर्जीलाई चाहिँ सकारात्मक इनर्जी। जस्तो कोरोना आउँदाखेरि चाहिँ हामीले चाहिँ नि त्यो कोरोनाको त्यो एन्टिबडी विकास गर्ने औषधिहरू प्रयोग गऱ्यौँ नि, यो चाहिँ नि समाजको सकारात्मक हितको पक्षमा एन्टिबडीको काम गर्ने फोर्स हो। त्यही भएर यसले चाहिँ नि कुनै हतियार बोक्दैन, यसले कुनै बल प्रयोग गर्दैन
तर अब नेतृत्व त यहाँले चुन्नुभयो, समाजमा शान्ति स्थापना गर्ने, यहाँले अमन चैन सद्भाव स्थापना गर्ने भन्ने यहाँहरूको उद्देश्य त्यत्रो बृहत्तर उद्देश्य छ। अब नेतृत्व दिनुभएको छ आपराधिक पृष्ठभूमिको, अस्ति अब समाचारमा पनि आइरहेको
होइन। यो त गलत व्याख्या भएको छ होइन। यो पनि कहाँबाट भएको नि म भन्दैछु म तपाईँलाई, सिन्धुलीको राजन दाहालको प्लानिङमा एकदम पनि बनाउ ढङ्गले उनीहरूसँग नजिक भएका कुनै अनलाइनसँग त्यो एकदम स्ट्यान्ड बाई न्युज थियो र पुष्पजीलाई हामीले घोषणा गर्दा त्यो न्युज आयो होइन। अब पुष्पजी भनेको माओवादी ब्याकग्राउन्डको साथी हो, पार्टी एकता पछाडि उहाँ हामीसँग रहनुभयो र उहाँ युवासङ्घको उपाध्यक्षसम्म हुनुभयो होइन। माओवादी ब्याकग्राउन्डका सबै साथीहरूलाई असङ्ख्य मुद्दाहरू छन्। त्यतिखेर उहाँहरूले भनेको जनयुद्ध पुष्प मात्र होइन, राजन दाहालदेखि लिएर रातामाटी जाँदाखेरि हामीमाथि गरेको आक्रमणदेखि लिएर ईश्वर पोखरेललाई तामाकोशीमा गरेको आक्रमणदेखि लिएर हो पुष्पजी पनि त्यतिखेर उहाँ त्यतै हुनुहुन्थ्यो होइन।
त्यो रातमाटेको आक्रमणमा त पुष्प श्रेष्ठ पनि हुनुहुन्थ्यो होला नि त। अनि आज फेरि उहाँलाई जिम्मेवारी दिनुपर्ने त्यो भनेको कि अब राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन भन्ने।
होइन उहाँले विगत एउटा त्यो पनि हो, एउटा चाहिँ उहाँले विगतमा माओवादीको जनयुद्धको नाउँमा हामीलाई जुन आपराधिक कर्ममा प्रचण्ड र माओवादीहरूले राजन दाहालहरूले लगाए यो बेठीक हो भनेर उहाँ शान्ति प्रक्रियामा आइसके पछाडि जब उहाँ 70 पछाडि हामीसँग आबद्ध हुनुभयो त्यसमा उहाँलाई कुनै मुद्दा पनि छैन र उहाँलाई विगतमा लागेको जस्तो ज्यान मार्ने उद्योग के के मुद्दाहरू लागे त्यो द्वन्द्वकालमा, फेरि एउटा राम्रो पछि के छ भने पुष्पका चाहिँ सबै मुद्दा सफाइ भएको छ क्या, अग्नि सापकोटाको जस्तो, महराको जस्तो, अथवा चाहिँ नि प्रचण्डकै भोलि अदालतमा हिसाब किताब होला, त्यही राजन दाहाल अहिले चाहिँ नि तामेलेमा राखेको छ, त्यही साईराम जमकटेल निर्मल पन्त र पुष्प डङ्गोललाई जिउँदै चाहिँ नि गाडेर मार्ने होइन, तामेलेमा राखेको ती मुद्दा तामेलेमा राखे पनि त भोलि त हामी जस्ता मान्छे आएपछि त बिउतिन्छ होला। भनेपछि आफू चाहिँ अपराधको खाडलमा बसेर अर्कालाई अपराधको जो दोष लगाइरहेछन् साथीहरू बेटी गइरहेछन् र हिजो माओवादी हुँदा जनयुद्धका दौरानमा उनीमाथि लागेका मुद्दाहरू सबै सफाइ पाएका छन् र पुष्पजी भनेको चाहिँ एउटा राम्रो क्षमता बोकेको जुझारु इमान्दार एकदम चाहिँ कर्तव्यनिष्ठ युवा हो। त्यो धेरै कुरा विचार गरेर हामीले जिम्मा दिएका हौँ।
अनि मैले यो नेसनल भोलिन्टियर फोर्सको सरस्वती संरचना हेरेँ, त्यो संरचनामा चाहिँ कोही अब अखिलमा उमेर हदका कारण बिदा भएका, युवा सङ्घमा उमेर हदका कारण जिम्मेवारी नपाएका, यी यस्ता खालका अब सङ्गठनमै रहेका मान्छेहरूलाई फेरि अर्को एउटा खालको जिम्मेवारी थप्ने जस्तो देखियो भनेको नयाँ मान्छेमा चाहिँ आकर्षण त पैदा गर्न सक्नु भएन यहाँहरूले।
अनि यसमा हामीले दुईवटा मापदण्ड बनायौँ। एउटा चाहिँ नि सम्बन्धित पार्टीको यो मातहत हुनुपर्छ होइन, यसको राजनीतिक कमान्ड पार्टीले लिएन भने अहिले तपाईँले भनेको जस्तो कहिलेकाहीँ गलत वेमा हिँड्दै लागि भन्ने कुराबाट सचेत हुँदै यसको आचार संहिता र यसको कार्य सम्पादन मूल्याङ्कन चाहिँ नि एउटा विधि यति स्ट्रङ हामी बनाउँदैछौँ, ड्राफ्ट गरिरहेछौँ अहिले। हामी चाहिँ यसलाई टोटल पार्टी नेतृत्वको ग्रिपमा राख्ने मोडालिटीमा जाँदैछौँ। त्यसो कारणले यसको नेतृत्व एउटा पार्टीको माध्यमबाट आउने भयो, एउटा चाहिँ नि तपाईँले भनेको कुरा स्वाभाविकै पनि हो, युवा सङ्घमा लागेको छ, 40 वर्ष नाग्यो, उसलाई युवा सङ्घको अध्यक्ष अथवा पदाधिकारी बनाउनु पर्ने छ, क्षमता त्यो छ तर सकेन, अथवा अखिलमा छ, अहिले अखिलको हाम्रो उमेर हद लगाइदिए पछाडि त्यो चाहिँ त्यहाँबाट ब्याक हुनुपर्ने स्थिति आएपछि उहाँहरूलाई पनि हामीले यसमा समेटेका छौँ, पार्टीले पठाएको फ्रेस मान्छेहरूलाई पनि समेटेका छौँ र यो मुभमेन्ट र आन्दोलनबाट स्थापित भएका अथवा चाहिँ विभिन्न समूहबाट अहिले हामीसँग जोडिन थाल्नु भएको छ। जेनजी युवाहरू पनि पोखरादेखि हिजो इटरीसम्म विविध ठाउँमा चाहिँ अहिले सयौँ युवाहरू प्रवेश गर्न थाल्नु भएको छ। उहाँहरू सबैलाई समेटेर यो 3-4 पक्षको कम्बाइन्डबाट चाहिँ यो बनाइरहेछौँ र यो चाहिँ मलाई लाग्छ धेरै नै नेतृत्व बनाउँदा धेरै कुरा विचार गरेर हामीले बनाएका छौँ यसलाई।
यो महाधिवेशनको मुखमा यस्तो संरचना बनाइराख्नु भएको छ। अब 65 सालको महाधिवेशनको मुखमै युथ फोर्स बनाउँदाखेरि पनि पार्टीभित्र प्रश्न उठे। त्यति बेला अब अहिलेकै अध्यक्ष केपी ओलीले पनि मलाई चुनाव हराउन बनाएको यो संरचना हो भन्नुभयो। अहिले पनि म कता कतै सुनिरहेको छु यो फेरि हामीलाई नै प्रहार गर्नका निमित्त पार्टीभित्रै चाहिँ एक खालको खेल्नका लागि यो संरचना बनाइयो, हामीलाई रोक्नका लागि भन्ने पनि एक खालको बुझाइ छ।
होइन,
यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अस्ति सचिवालयमा कुरा पनि उठ्यो
65मा त यो माओवादीको विरुद्ध बन्या हुनाले केपी ओलीको विरुद्ध होइन, केपी ओलीको पक्षमा बन्यो भन्ने अर्थ लाग्यो। र त्यतिखेर वैचारिक युथ फोर्स होइन भोलिन्टियर भन्नुभयो, त्यो शब्द टङ स्लिप भयो होला।
होइन, उहाँले चुनाव हारेको बेलामा चाहिँ मलाई युथ फोर्स लगाएर हराइयो पनि भन्नु।
त्यतिखेर युथ फोर्स भोलिन्टियर थिएन, त्यतिखेर चाहिँ भोलिन्टियरहरू नै थिए। उहाँले भोलिन्टियर भन्नु खोजेको त्यो बक्सा लुकाएको आदि इत्यादि कुराहरू आएका थिए, त्यो चाहिँ युथ फोर्स होइन भोलिन्टियर भन्नु खोजेको, त्यो टङ स्लिप भयो होला, मैले सुनेको छैन त्यो कुरा। त्यतिखेर चाहिँ नि माओवादीको सामाजिक फाँसीवादका विरुद्ध, समाजमा भएको अराजकता र उच्छृङ्खलताको विरुद्ध वैचारिक रूपमा केपी ओलीले बहस गर्नुभएको थियो। जस्तो तपाईँहरूले सोधे एउटा प्रश्न उहाँले जवाफ दिनुभएको छ, दुवै कम्युनिस्ट पार्टी हो, तपाईँले किन बढी माओवादी विरोध गर्नुहुन्छ भन्दा माओवादी चाहिँ वन मान्छे हो, हामी चाहिँ मान्छे हो, त्यही भएर उसलाई मान्छे बनाउनुपर्छ भन्नुभएको थियो। त्यही मान्छे बनाउने अभियानमा युथ फोर्स जन्मिया हो। अब स्वाभाविक ढङ्गले यस्ता सङ्गठनप्रति प्रश्न त उठ्छ। अहिले पनि सचिवालयमा प्रश्न उठेको होइन। सचिवालयको 15 गते, कार्तिक 15 गतिको बैठकले यसलाई निर्णय गरेर यो 24औँ जनसङ्गठन रूपमा बन्यो र 16 गते गुन्डोमा हामीले यसको चाहिँ नि एउटा कार्यदल, मेरै संयोजकत्वमा कार्यदल बनाएर अस्ति हामीले चाहिँ शानदार ढङ्गले यसको चाहिँ प्रदर्शन काठमाडौँमा गऱ्यौँ 5 गते होइन। र होला के के साथीहरूले यसको यो माथि प्रश्न होला, तर यसमा चाहिँ हामी के कुरा स्पष्ट छौँ भने पार्टीभित्रका आन्तरिक जनवादले प्रयोग गर्ने सन्दर्भमा अथवा चाहिँ नि हामीले हाम्रो कम्युनिस्ट भाषामा भन्नुपर्दा जनवादी केन्द्रीयतालाई अभ्यास गर्ने चाहिँ सन्दर्भमा यसको भूमिका बिल्कुल न्युट्रल हुन्छ, यसले कसैको पक्ष पोषण गर्दैन। अब जहाँसम्म जस्तो हामी अब एनपिएल चलिरहेछ, कोही बागमतीको पक्षमा, कोही जनकपुर बोल्स, कोही के भने जस्तो होइन, त्यो त हुन्छ नै व्यक्ति पक्षको पक्षधरता त। तर त्यो पक्षधरता छ भनेर चाहिँ नि जब भोलिन्टियर फोर्सको चाहिँ नि लोगो त्यहाँ लगाएर मान्छे जान्छ, उसले त्यो पक्षधरता देखाउँदैन। र त्यहाँमाथि हाम्रो पार्टीको महाधिवेशनको प्रचलन के छ भने यस्ता फोर्सहरू त्यहाँ डाइरेक्ट इन्भल्भ हुँदैनन्। त्यहाँ चाहिँ यसपालि पनि भानुभक्त ढकाल मोर्चा सङ्गठनको प्रमुख भएको हुनाले उहाँ अध्यक्ष र हाम्रो चाहिँ पूर्व जज साहब हुनुहुन्छ भूपू सैनिक प्रहरी सङ्गठनको चाहिँ विनोद पाण्डेजी सचिव भएको हामीले टिम बनाएका छौँ।
विनोद पाण्डे,
मूलभूत रूपमा भूपू सैनिक प्रहरीहरू सहितको टिम बन्छ, झन्डै 500 टिम त्यहाँ खट्छ र त्यो एकदम न्युट्रल भूमिका गर्छ। अर्को फेरि चुनावकै पनि तपाईँलाई म अनुभव बताइदिउँ, चितवनको हामीले 9औँ महाधिवेशनमा पनि भीमरावजीले उठ्ने नै भएपछि हामीले सम्झाउन नसकेपछि चुनाव भयो नि त। त्यतिखेर हामीले चाहिँ नि त्यो गेटभन्दा भित्र जब चुनावी प्रक्रिया सुरु भयो त्यसमा चाहिँ हाम्रो निर्वाचन आयोग एकदम प्रोफेसनल छ, विजय सुब्बाको नेतृत्वको आयोग, त्यसले चाहिँ झन्डै झन्डै सरकार यो
केन्द्रीय निर्वाचन आयोगकै काम गर्छ।
केन्द्रीय निर्वाचन आयोगको जस्तै जस्तै काम गर्छ, त्यही मोडललाई अप्नाउँछ। अनि त्यहाँभित्रको चाहिँ सुरक्षा जिम्मेवारी चाहिँ सबै प्रहरीले लिन्छ होइन। त्यसो हुँदाखेरि महाधिवेशनमा चाहिँ यसले कुनै त्यो खालको पक्षधरता र त्यो खालको चाहिँ नि एक्टिभिटी चाहिँ गर्दैन।
महाधिवेशनको प्रसङ्ग आइहाल्यो। अब योपालि त यहाँलाई एकदमै सजिलो होला महाधिवेशनमा उम्मेदवारी दिन, निर्वाचन जित्न, किनभने अहिले पार्टीको मनोबल उक्साउने यहाँले जे जस्तो गतिविधि गरिराख्नु भएको छ त्यसले त आम पार्टी पङ्क्तिमा एउटा खालको तरङ्ग पैदा गरेको छ। कस्तो लागेको छ यहाँलाई?
अब मैले चाहिँ अघिल्लो पटक महाधिवेशन आफूलाई सचिवको रूपमा प्रस्तुत गरेका थिएँ होइन। यसपालि चाहिँ मैले आफूलाई कुनै पदमा पनि प्रस्तुत गरेको छैन। अब यसपालि चाहिँ मेरो बुझाइ के हो भने यो राष्ट्रिय समाप्त गर्ने ग्रान्ड डिजाइन भइरहेछ। अब हाम्रो पार्टी सबभन्दा ठुलो निशानामा छ, अब हाम्रो पार्टी अध्यक्ष सबभन्दा धेरै निशानामा हुनुहुन्छ। त्यही भएर यो जटिलता, यो अप्ठ्यारो, यो संवेदनशील अवस्थामा हामीले चाहिँ नि भाग खोज्ने होइन, हामीले चाहिँ यतिखेर देश बचाउने हो, देश पार्टी बचाउने हो भन्ने हो मेरो कुरा हो होइन।
भनेको अध्यक्ष ओलीले दिनुभएको भाग चाहिँ लिने
त्यही भएर मेरो कुरा चाहिँ के छ भने जसरी यो चुनमाङ बैठकमा चाहिँ माओवादीमा धेरै गम्भीर समस्या आएपछि गम्भीर छलफल भयो र त्यो त्यसका भिडियोहरू धेरै भाइरल भएका छन्। बाबुराम भट्टदेखि बादलदेखि लिएर सबै रुवाबासी गरेर मोहन वैद्यदेखि लिएर सबैले आत्मसमीक्षा गरेर उनीहरूले साझा निष्कर्ष के निकाल्यो भने यो माओवादी मुभमेन्ट जोगाउने हो भने चाहिँ हामी सबै प्रचण्डमा समाहित हौँ भनेर उनीहरूले निष्कर्ष निकाले क्या। त्यस पछाडि माओवादी चाहिँ मेरो चाहिँ यसपालि कुरा के छ भने यो जुन खालको हामीमाथि प्रहार छ, एउटा राष्ट्रिय शक्ति भएको हुनाले, विकास र एउटा समृद्धिको सम्भाग भएको हुनाले, अन्तर्राष्ट्रिय जगतमा एमालेको चाहिँ नाम, के अरे देशको नाम, पहिचान र गौरवलाई बढाएको कारणले जे आक्रमण हाम्रो अध्यक्षमा आएछ त्यो यसपालि हामी अध्यक्षमा समाहित हौँ।
भनेको अब अध्यक्ष ओलीमा समाहित हौँ हामी।
अध्यक्षज्यूले सबैलाई व्यवस्थापन गर्ने एउटा प्रस्ताव ल्याउनुहुन्छ, त्यो प्रस्तावमा चित्त बुझेन भने यो कुरा भने सुझाव दिउँ होइन, त्यसरी जाउँ। जस्तो ईश्वर पोखरेल लगायत कतिपय नेताहरूले आफूलाई दाबी गर्न खोजिरहनु भएको छ, मेरो चाहिँ उहाँलाई पनि रिक्वेस्ट के हो भने यसपटक चाहिँ त्यो गरौँ, बरु बिचमा हुन्छ नि त, जस्तो गिरिजाप्रसाद कोइरालाले चाहिँ सुशील कोइरालालाई बिचमा चाहिँ जिम्मेवारी दिनुभयो नि त, हाम्रो अध्यक्षज्यूले पनि त भोलि बिचमै अरूलाई केही जिम्मेवारी दिनु पनि सक्नु होला होइन, त्यो पनि हुनसक्ला होइन।
होइन।
यहाँलाई के लाग्छ, अध्यक्ष ओलीको अनुहार बोकेर चुनावमा जाने अथवा पार्टी आन्दोलन अगाडि बढाउने सम्भावना अझ जीवित छ?
किन नहुने नि? त्यो त कस्तो भने हाम्रो अध्यक्षको बारेमा, पार्टीको बारेमा जे भ्रम फिजाएको थियो, म हिजो बेलुका पनि प्लेन डिले भएपछि त्यहाँ एयरपोर्टमा टिकटक र रिल हेरेँ मैले, त्यो ट्रेन ठ्याक्कै अहिले लगभग उल्टिया छ। हिजो बालेनजीहरूको पक्षमा, रविजीहरूको पक्षमा जे माहौल थियो, यिनीहरू चाहिँ फरक ढङ्गले गएका छन्, यिनीहरू लुसिफर हुन्, यिनीहरू चाहिँ नि अमूर्त शक्तिबाट चलेका छन् भन्ने बुझाइ जनतामा जुन परिरहेछ, त्यसो भएपछि त्यो स्वस्फूर्त त्यो चाहिँ हामीतिर आएको छ। त्यसो हुँदाखेरि हिजो हाम्रो पार्टीले, हाम्रो अध्यक्षज्यूले जे झुटा आरोपहरू लगाए, ती आरोपहरू 2.5 महिनासम्म काहीँ कतै उहाँहरूले कोट्याउनु पनि सक्नु भएको छैन। कुनै दोष भए त हामीले छोड्थ्यो होला त। मलाई त दसैँको बेलामा पनि गिरफ्तार गर्न निरन्तर प्रयत्न गरियो, होइन? काहीँ कतै केही सिप नलागेर काठमाडौँ जिल्ला अदालतमा लगेको फाइल जिल्ला अदालतले चाहिँ ऊ पक्राउ पुर्जीको निमित्त स्वीकृति नदिएर हामी बचेको हो। त्यसो हुँदाखेरि अहिले चाहिँ माहौल पुरै उल्टेको छ र यथार्थ जनताले बुझेका छन् र एमाले काङ्ग्रेस जस्ता दलहरू नहुने हो भने न देश सुरक्षित हुन्छ न हामी सुरक्षित हुन्छौँ भन्ने कुरा फिल भएको छ। अहिले तपाईँको आउँदा आउँदा पनि म हिमालय जामा कफी खाइरहेको थिएँ, एकजना साथीले चाहिँ दुई तिनजना कफी खाइरहनु भएको छ, एकदम हात मिलाएर चाहिँ नि ल त बधाई छ है, म मान्छे त कङ्ग्रेस हो तर तपाईँले गरेको ऊ ठिक छ, हाम्रो पार्टी त कहाँ हरायो भनेर थियो। त्यसपछि फेरि अर्को एकजना सहसचिव हुनुहुन्छ स्टाफ कलेजमा चाहिँ नि एउटा तालिममा आउनुभएको, होइन? अब हाम्रो त ठुलो मनोबल गिरहेको छ, अहिले त सरकार अभिभावकविहीन भएका छौँ, अब मन्त्रीको सरकारको भनेपछि यो भद्रगोल, यो भाँडभैलो जे भयो 2.5 महिनामा दलहरूप्रति चाहिँ नि मान्छेको आस्था घटेको छैन र जसले यो भाँडभैलो गर्ने खालको काम गर्यो तिनका देशमा त दलै छैन त, तिनको देशमा त संसदीय सिस्टमै छैन त, लोकतान्त्रिक विधि नै छैन त। अनि आफू चाहिँ त्यो अभ्यास गर्ने, यहाँ चाहिँ दल निषेध गर्ने, पार्टी निषेध गर्ने, अरू घुमाइ फिराएर त्यो होइन रहेछ फेरि, किनभने एमाले कहाँले निषेध गर्न खोजेको रहेछ नि त। अहिले त उहाँले त कुलमानको पार्टी बनाउनु भयो, कसको पार्टी बनाउनु हुँदा हाम्रो वीरेन्द्र दाई पार्टी बनाउनु हुँदा हाम्रो चाहिँ के अरे धमलाको शेरमान श्रीमानज्यू पार्टी बनाउनु भनेपछि नयाँ नयाँ पार्टी बनाउनु खोज्या, नयाँ नयाँ नेता बनाउनु खोजेको रहेछ, पार्टी र नेता त चेन्ज गर्न खोजेको होइन रहेछ।
अब यहाँले
त्यसो हुँदाखेरि दाइँ गरिरहेको गोरु जस्तो एउटा भनाइ छ नि, एकदम अनुभवी दाइँ गरेको गोरु चाहिँ कहाँ जानला भन्दा बिहान जोत्न भन्छ अरे बिस्तारो, बहरले चाहिँ कहाँ जानु जोत्न भन्छ अरे, अनि फर्केर आउँदा चाहिँ त्यो एकदम अनुभवी गोरु चाहिँ कहाँ आएर जोतेर आएको भन्छ अरे, अनि बहरले चाहिँ जोतेर आएको भन्छ अरे। भन्नु खोजेको मतलब नयाँले यो चलाउनु होइन त, जस्तो सुशीला आमा अहिले कम तनावमा हुनुहुन्छ त, होइन?
अघि महाधिवेशनकै प्रसङ्गमा छौँ हामी। अघि यहाँले भन्नुभयो अब ओलीमा समाहित हुने प्रकृतिको महाधिवेशनको मोडलमा जाउँ अथवा त्यो मोडालिटी अपनाउँ भन्नुभयो। भनेको महाधिवेशन त्यस्तो हो र? महाधिवेशन त नीति नेतृत्वमा सघन छलफल हुने, प्रतिनिधिहरूबाट निर्वाचित हुने, अब यहाँले जनताको बोलीले जनवादको लामो अभ्यास, लोकतान्त्रिक पार्टी लोकतान्त्रिकरणको लामो अभ्यास गरेर आउनु भएको छ। अनि यो निषेध अथवा यो चाहिँ पार्टीमा प्रतिस्पर्धै गर्न नदिने भन्ने खालको विधिले पार्टी बलियो बन्छ त?
होइन, नेतृत्वसित सम्बन्धित महाधिवेशन हो यो हाम्रो। नीति महाधिवेशन त हामीले भदौ 20, 21, 22 जेनजी आन्दोलन ठ्याक्कै अहिले दिन सक्यौँ। सायद हाम्रै महाधिवेशनको कारण पनि सरकार धेरै तयारी गर्न पाएन, होइन? भोलिपल्टै आन्दोलन भइहाल्यो र हामीले नीतिगत कुरा टुङ्ग्याइसकेका छौँ। अब त्यसो हुँदाखेरि पनि त्यो विधान महाधिवेशनभन्दा यो महाधिवेशन शक्तिशाली भएको हुनाले जेनजी आन्दोलन उठेका मुद्दाहरू हाम्रो अध्यक्षज्यूले संसद पुनर्स्थापना लगायत संविधान संशोधन गरेर उनीहरूका मागलाई सम्बोधन गर्नुपर्छ र सर्वदलीय सरकारमा पनि जेनजीलाई राख्नुपर्छ भन्ने एजेन्डा जनताको बिचमा लैसकेका कारणले त्यो विषय पनि हामी टेबल गर्छौँ। त्यो एउटा बाटो छ, होइन? अब दोस्रो कुरा जहाँसम्म मैले अध्यक्षमा समाहित हुन्छु भनेको चाहिँ नि चुनाव नगरौँ, लोकतान्त्रिक विधि नअपनाउँ भने होइन।
संसदले हजुर
इच्छा व्यक्त गरेको अवस्थामा चुनाव त भइहाल्छ, चुनाव नगरौँ भनेको होइन। जस्तो अहिले ईश्वर कमरेडहरूले 9-10 गते कता टिम घोषणा गर्ने भन्ने पनि सुनेको छु मैले, होइन? त्यो भयो भने त चुनाव भइहाल्छ। अब हाम्रो विरुद्ध कोही उठ्नु पनि चुनाव हुन्छ। अब तपाईँले भने जस्तो तुलनात्मक रूपमा मलाई सहिलो हुन्छ भन्ने मलाई पनि अनुमान छ यसपालि, किन म जहाँ गए पनि अथवा मैले यति धेरै साथीहरूको रेस्पोन्स आइरहेछ, त्यो धेरै सहिलो हुन्छ भन्ने मेरो पनि बुझाइ छ। अब मलाई सहिलो हुन्छ भन्ने नाउँमा मैले चाहिँ ठुल्ठुलो पद पाइन्छ भनेर यो चाहिँ मेरो लागि एकदम अनुकूल समय हो, त्यही भएर मैले एकदम ठुलो बार्गेनिङ पावर मेरो बलियो छ, बार्गेनिङ गरौँ भन्ने ठाउँमा म छैन, बुझ्नु भएन? अब मेरो भने चाहिँ के भने नेता भनेको व्यवस्थापक पनि हो। हाम्रो जस्तो देशमा नेताको चाहिँ नेतालाई पावर नदिएर, टावर नदिएर, उसलाई चाहिँ नि हाइट नबढाइदिएर, उसको लाइट नदिएर हामी बिग्रिएका छौँ नि। जस्तो शेरबहादुर देउवा घाइते हुनुभयो, सिङ्गापुर उपचार गर्न जानुभएको छ, रगतामी हुनुभएको छ, अनि त्यो पार्टीभित्र नयाँ नेता बनाउने भनेर चाहिँ बेमौसमी बाजा जे बजाएर आज जुन शिथिल छ नि काङ्ग्रेस, एमाले जत्तिकै गतिविधि काङ्ग्रेसले अथवा त्योभन्दा थोरै गतिविधि गर्दै हो थियो भने यो आजको अराजक र अपराधी गतिविधि धेरै कन्ट्रोल भइसकेको हुन्थ्यो नि। अब हामीले गरेको गतिविधिको प्रतिक्रिया दिएर बस्छन् गगनजी, काङ्ग्रेसको एमाले कारणले पनि अराजकता हाबी भयो भन्छन्, कहिले कहिले हाम्रो घर कहाँ एमाले जलाउन आयो भन्छ। मेरो घर जलाउन आएको दुईवटा काङ्ग्रेस त मैले प्रचार नगरिकन उहाँहरूलाई पठाउने कारवाही गर्नु होला भने त उल्टो वक्तव्य निकाल्नुहुन्छ।
अब हिजो म माथि आक्रमण गर्ने गगनजीहरूसँग जोड्ने नेमीसँग हुनुहुन्छ भनेपछि अर्कालाई आरोप लगाएर भएन भन्ने मेरो कुरा। अब हाम्रो व्यवस्थापनको जिम्मेवारी एउटा अध्यक्ष भनेको कुशल व्यवस्थापक पनि हो र आजको दिनमा चाहिँ एमाले भित्र केपी ओली जतिको व्यक्तित्व कसैको नेताको पनि भएको छैन। त्यसो भइदिए विद्या भण्डारीले ल्याएर उठाउने कुरा गर्थ्यो त ईश्वर कमलटारले, त्यसो भइदिए पार्टी एकता गरेर प्रचण्ड अथवा माधव नेपालसँग फेरि जाउँ, वाम एकताको त नाटक त हो, केपी ओलीलाई कमजोर बनाउने, एमालेलाई माओवादीकरण गर्ने। यद्यपि प्रचण्डले माधव नेपालसँग मिलेर कतिपय लुकी छिपीवाला शक्तिको सामु माओवादी भन्ने नाम पनि सकिसक्यो, हैँसा दौड पनि चिन्न पनि सकिसक्यो होइन। भनेपछि यो चाहिँ नि केपी ओलीको व्यवस्थापनकै कारणले यो ठाउँमा आएको, उहाँकै असल नेतृत्वको कारणले एमाले यो ठाउँमा पुगेको, नत्र नेकपा एमाले न पोथी नबाले भनेर बाबुराम भट्टराईले भन्थे होइन। नेपालको पालक एमाले त त्यस्तो थियो नि त। मनोज गजुरेलले चाहिँ जोकै बनाउनु भएको थियो, कुन चाहिँ खाने भन्दा कालो भन्यो भने काङ्ग्रेसी, कुन चाहिँ खाने भने सेतो भन्यो भने माओवादी, कालो भयो भने ठिकै छ, सेतो भने ठिकै छ, एमाले चाहिँ त्यस्तो ल्याङ्ग्रे पार्टी बनाएको थियो नि त। आज एमाले चाहिँ केपी ओलीको कारणले सरकारबाट च्युत हुनुभएको छ होइन। अब उहाँहरूकै भाषामा भन्नुपर्दा हेलिकप्टर चढेर भाग्नु भएको छ, अब हाम्रो भाषामा भन्दा त सेनाले सुरक्षा भन्छौँ हामी होइन। यस्तो अवस्थामा पनि केपी ओलीको वरिपरि राजनीति छ, एमालेको वरिपरि राजनीति छ, एमालेलाई घेराबन्दी छ। केपी ओलीले फालेको एजेन्डामा आज छलफलको विषय छ। संसद पुनर्स्थापनाको लागि चाहिँ नि एमाले सिग्नेचर गर्यो, अब काङ्ग्रेस सांसदहरू पनि सिग्नेचर गरिरहेछन् भनेपछि केपी ओली चाहिँ एउटा युगले जन्माएको एउटा राजनेता हो। र मलाई इन्डियन कतिपय इन्डियन एउटा टुङ्गिहाल्छु, इन्डियन डेभलपमेन्टहरूसँग कहिले बस्दा भन्छन् केपी ओली चाहिँ यदि भारतमा जन्मिएको थियो भने मोदीभन्दा माथिको नेता हुन्थ्यो भन्छ, त्यो मूल्याङ्कन छ नि।
मैले यही सन्दर्भमा यही सन्दर्भमा एउटा तपाईँको पुरानो भनाइ मैले स्मरण गरेँ। केपी ओलीका लागि चाहिँ म धरहराबाट हाम फाल भने पनि हाम फाल्छु भन्नुहुन्थ्यो। अहिले त असली उत्तराधिकारी या ओलीको रक्षा कवच चाहिँ तपाईँ नै हुनुभयो भनेको ओली पछाडिको नेता तपाईँ नै हो क्या हो एमालेमा?
अनि मैले दुईवटा कुरा भनेको थिएँ। मैले चाहिँ म कहिले पनि सम्बन्धमा अथवा चाहिँ नि सिद्धान्तमा विचारमा धोका दिने मान्छे होइन। म सिद्धान्तमा व्यवहारमा नरम, सिद्धान्तमा कडा, विचारमा कडा भन्ने मेरो लाइन हो होइन। त्यसो हुँदाखेरि मैले अहिले पनि भने तमाम प्रसङ्गमा केपी ओली चाहिँ हिजो एमाले भित्र चाहिँ नि हुन्छ नि त्यो कुनामा राखेर प्रयोगमा नआएका कतिपय सुन हिराहरू त्यो धुलो मैलो लागेको हुन्छ नि, त्यसरी राखेको एउटा हिरा थिए। म युथ फोर्स बनेपछि युवा सङ्घको अध्यक्ष त्यसलाई टल्काउने काम भयो। एकपटक अध्यक्ष एकपटक प्रधानमन्त्री बन्नुपर्छ भनेर विराटनगर गोठगाउँ बैठकमा मैले उहाँलाई चाहिँ 67 सालमै घोषणा गरेको। त्यो गरे बापत मलाई झलनाथ खनाल मान नेपालले झन्डै कारवाही गरेको। अमृत बोहरा अनुसन्धान आयोगको अध्यक्ष हुनुहुन्थ्यो, आयोगै बन्यो होइन। र केपी ओली अध्यक्ष हुनुभयो, प्रधानमन्त्री हुनुभयो, धेरै चित्तबुद्धो काम गर्नुभयो होइन, विकासको एउटा नयाँ अवधारणा ल्याउनु भयो। त्यो कारणले केपी ओलीको निमित्त मैले धरहराबाट हम फाल्न पर्छ भन्नुको चाहिँ प्रतीकात्मक अर्थ चाहिँ के हो भने केपी ओली जतिको नेतालाई चाहिँ हामीले यो मुलुक निर्माणको जिम्मा दिनुपर्छ भन्ने सन्दर्भ हो होइन। अब मैले अब सुखको बेलामा मेरो छोराले कहिलेकाहीँ मलाई उडाउँछ होइन, सिंहदरबार जाँदा र बालुवाटार जाँदा चाहिँ अरू को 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 जान्छन्, सिंहदरबार र बालुवाटारबाट फर्किँदा चाहिँ हाम्रो बाबा जानुपर्छ भन्छ क्या होइन। अब मैले खोजेकै थिएँ, म चाहिँ सुखमा अथवा चाहिँ नि सहजतामा अथवा अवसरवादितामा बच्चादेखि नै मेरो नेचर थियो। मेरो सानीमा चाहिँ एकदम हुने खाने फ्यामिलीमा म चाहिँ सानीमा घरमा भन्दा ठुलाआमा घर जाने, ठुलाआमाको ठिकै ठिकै थियो होइन। मलाई के लाग्ने सानीमाहरू त हुने खाने हुनुहुन्छ ठिकै छ नि के भएर भन्ने लाग्ने, ठुलाआमाप्रति बढी सद्भाव राख्नुपर्छ भन्ने होइन। र अहिले चाहिँ सबभन्दा धेरै सङ्कट परेको बेला र नियोजित ढङ्गले केपी ओली शेरबहादुर देउवाहरूलाई चाहिँ बहिष्कार गर्नुपर्छ, निषेध गर्नुपर्छ, जनताबाट प्रतिरोध गराउनुपर्छ अथवा चाहिँ नि आन्दोलनका नाउँमा चाहिँ नि अन्य खालका डिस्कट लगायतका आपराधिक नेटवर्क प्रयोग गरेर आक्रमण गर्नुपर्छ, जनता उकास्नुपर्छ भनेर एउटा आतङ्क सिर्जना गरिरहेको बेलामा मैले चाहिँ मेरै एरियामा लिएर गएर जुन खालको उहाँलाई सुरक्षा दिने प्रबन्ध गरेँ र बालकोटको घर राष्ट्रको नाममा सुम्पेको हुनाले मर्मतको नाउँमा त्यहाँ खर्च नगर्ने, ओलीकुटी बनाउनु हेरेर गुन्डुमै बनाउने एउटा सङ्कल्प पनि गरेँ। अब मेरो चाहिँ यो 32 दाँत पनि भएको, ग्रह पनि धेरै बलियो भएको हुनाले मेरो चाहिँ भाग्य ग्रहमा चाहिँ 5वटा चाहिँ ग्रह एकै ठाउँ भएको हुनाले चाहिँ एकदम अखण्ड राजयोग भएको भन्छ ज्योतिषले। मिल्दा मित्रको लागि एकदम राम्रो, शत्रुको लागि एकदम हानि भएको ग्रह, शत्रुनाश। त्यसो कारणले म केपी ओलीको चाहिँ कुटी बनाउनेदेखि लिएर मैले जे बोलेको छु त्यो चाहिँ पुरा गर्छु र यसपालि चाहिँ केपी ओलीलाई अध्यक्ष बनाउने कुरामा हामी सबै लागौँ र विदेशी शक्ति र नेपालका राष्ट्रघाती शक्ति दलाल पुँजीपतिहरूलाई देखाउने नै हो भनेर मैले भनेको छु, त्यो गरौँ भन्ने मेरो कुरा हो।
बिचमा चाहिँ अध्यक्षज्यूसँग अलिकति यहाँको सम्बन्ध बिग्रियो अथवा यहाँले त बालुवाटारमै जानलाई प्रतिबन्ध जस्तो छ भन्ने कि यो अलिकति सचिवालयको बढी घेराबन्दी भयो कि क्या हो?
होइन, ठ्याक्कै बिग्रिया त नभनौँ। अब मेरो पनि नेचर के हो भने मैले चाहिँ नि यत्रो सङ्गत नेताहरूसँग भयो, मेरो घरमा वास्तवमा मैले कुनै नेता लगाएको थिइनँ। हेर्नुहोस् है, मेरो छोराको व्रतबन्ध भयो, अनि छोराले चाहिँ व्रतबन्ध गर्न रहर गर्यो। सामान्य ग्यादरिङमा चाहिँ एउटा सानो फङ्सन थियो हाम्रो, मैले व्रतबन्ध गराएँ। मैले कोही नेतालाई पनि निम्तो दिइनँ। 3 बजीतिर गाडी आयो भएर हेर्नुहोस् 4-5वटा को आयो भन्ने पनि त हामीलाई त पछि त हाम्रो केपी कमरेड चाहिँ आउनु भएको रहेछ क्या, निम्तो नदिई आउनु भयो।
भनेको निम्तै नदिई आउनुभयो,
अनि उहाँले छोराले के भन्नुभयो भने तेरो बोल त मैले निम्तो दिएन नाति, ल तँलाई उपहारमा के उपहार ल्याइदिनु भएको थियो उहाँले। तै संजोगले चाहिँ अलिअलि खानेकुरा बचेको थियो र त्यो सुरक्षाकर्मी सर्मी होइन लाई मैले सामान्य खुवाएर चाहिँ पठाउनु पाएँ। भन्नुहोस् मतलब केपी ओलीको त्यो खालको एउटा व्यक्तिप्रतिको सद्भाव र म चाहिँ कुनै पनि नेतालाई चाहिँ नि त्यो खालको ऊ नगर्ने स्वभाव भनौँ न, त्यो खालको मेरो स्वभाव हो। र जस म बेइमानी गर्नुहुन्न भन्ने अब अलिअलि अब साथीहरूले चाहिँ नि अब यति यो म यसको एक खालको क्षमता छ, खर्च छ, जुट्छ, अब अलिअलि ग्याप गरौँ भन्ने पनि होला। जस्तो म युवा सङ्घको पोखरामा बैठक बसेँ, युवासँगै विघटन गर्नुपर्छ, म त्यतिखेर इन्चार्ज हुँदाखेरि आएकै बन्यो होइन। त्यस पछाडि अब सामान्यतया बालुवाटार म नजाने नै हो, तपाईँलाई भनिदिउँ म। अब जान रोक्या त मलाई थाहा छैन, म नजाने नै हो। काम पर्दा अथवा उहाँले सम्झाउँदा बोलाउँदा म जाने हो। म चाहिँ एकदम त्यो ढोका बसी बसी फोटो खिची नजाने हो। र मैले चाहिँ नि त्यतिखेर झन्डै झन्डै राति 3 बजीसम्म मेरो उहाँसँग मेरो एकचोटि कुराकानी पनि भयो, अलिअलि ग्याप पनि थोरै भएको थियो। त्यतिखेर मैले उहाँलाई भनिदिएको थिएँ, सुखको बेला तपाईँको धेरै साथी छन्, धेरै सहयोगी छन्, जुन दिन तपाईँलाई सबभन्दा दुःख पर्छ त्यो दिन चाहिँ तपाईँले फिल गर्नुहुन्छ कि म चाहिँ मेरो असली चाहिँ समर्थक रहेछ।
योपालि देखाउन पाउनुभयो नि त तपाईँले।
अनि मैले त जहिले पनि देखाएको छु, युथ फोर्सको पाला पनि देखाएँ, उहाँको संसद विघटन हुँदा पनि देशव्यापी कुदेर माधव नेपाल झलनाथ खनालले 22वटा सांसद लिएर गएर 5 दलीय गठबन्धन बनाएर चाहिँ नि माइतीघर मण्डलामा चाहिँ संसदीय दलको नेताबाट हटाएर कार्की बेङ्क्वेटमा चाहिँ नि पार्टी अध्यक्षबाट त्यतिखेर पनि त केपी ओली सहित 6जना म पनि हो नि त कारवाही परेकोमा होइन, जे गर्नु भएको थियो। र नेकपा एमाले अपहरण हुँदा एमाले भने पार्टी नै प्रचण्डले अब सूर्य चिन्ह हाम्रो हो भन्दै हिँडेको बेला उदाउँदो सूर्यमा नेकपा एमाले गएर रातारात 5000 मान्छेको सही गरेर दर्ता त मैले नै गराएको नि त निर्वाचन आयोगमा होइन, भनौँ हो नि, त्यो पार्टी दर्ता गराएको नि मैले नै हो।
त्यो बेला तपाईँले नै गराउनु भएको थियो।
त्यतिखेर देशव्यापी कुदेर संसद विघटन भइसकेपछि म सिमरामा थिएँ, अर्को संसद भएर अब सिमराको वर्षका सिमराबाट चाहिँ म पत्ला यहाँ आउँदै थिएँ, त्यहाँ बिचमा एउटा ग्यादरिङ थियो र त्यतिखेर कोही नेताले नबोल्दा सबभन्दा पहिला मलाई ऋषि धमललाई फोन आयो, त्यसपछि कान्तिपुरबाट फोन आयो, त्यसपछि गोरखापत्रबाट फोन आयो, मनोहर थापा गोरखापत्रमा हुनुहुन्थ्यो होइन, कान्तिपुरबाट रूपेश श्रेष्ठ जस्तो लाग्छ। मैले सबभन्दा पहिलो मेरो अभिव्यक्ति थियो, ए अब पार्टीका कोही नेता बोल्दैनन्, धेरैले फोन गऱ्यौँ हामीले, ईश्वर पोखरेल पनि बोल्दैनन्, कोही नि बोल्दैन, कोही नि बोल्दैन भन्दा ल यही हो कुरा भनेर मैले चाहिँ त्यतिखेर जे कुरा बोलेँ आखिर पछि पार्टीको लाइन पनि त्यस्ता आयो। यसपालि पनि संसद विघटन लगायतका विषयहरू मैले नै सबभन्दा पहिला बोलेँ नि त, त्यसपछि पार्टीले पनि त्यही लाइन बोक्यो होइन।
अघि यहाँले ओलीकुटी बनाउने भन्नुभयो, अब अहिले गुन्डुको पनि चर्चा यहाँले गर्नुभयो। अब गुन्डु त कुनै बेला कस्तो थियो भने हामीले चाहिँ यो तिहारको बेलामा अलि बढी सम्झिने, मखमली माला, त्यहाँको फुलको मखमली माला चाहिँ मखमलीको फुलको माला एकदमै चर्चा हुन्थ्यो। आजभोलि चाहिँ त्यहाँ अलिअलि गुन्डागर्दी हुने, गुन्डा भेला हुन थाल्यो, बाहुबली प्रदर्शनी हुन थाल्यो होइन, कतै त्यहाँ चेक जाँच हुने यस्तो स्थिति बन्यो भनेर सामाजिक सञ्जालको टिप्पणीलाई आधार मानिरहेको छ।
होइन, यो त प्रोपोगन्डा चलाएका हुन् साथीहरूले। त्यहाँ भएको के हो भने हामीले उहाँलाई त्यहाँ राखेपछि दुई तिनपल्ट एट्याक गर्न खोज्यो, त्यसको हामीले डिफेन्स गऱ्यौँ, त्यो कुरा मैले अघि भनिसकेँ होइन। अनि अब गरिदियो के भने भूभू प्रधानमन्त्रीको हैसियतले पाउने सुरक्षा प्रोटोकल त्यो खोसिदियो, त्यो बेठिक गर्यो भन्ने लाग्छ मलाई होइन। अब हामी सेक्युरिटी थ्रेट भएका नेताहरूलाई हामीलाई पनि पिएसओ दिएको थियो, हाम्रो पनि पिएसओ फिर्ता गर्यो होइन। अहिले त बुद्धि नभएको गृहमन्त्री हो, वास्तवमा हामीले पिएसओ दिए भए अहिले महेश प्रसाद सेतो पार्टीमा न्युज के अरे इन्टरभ्यू दिइरहेछ भन्ने कुराको सूचना त सरकारसँग हुन्थ्यो नि। अब हामीलाई पिएसओ नभए त्यो सूचना उसँग छ त छैन नि त। यो बुद्धि नभएको गृहमन्त्री छन्, अनुभव नभएका। रविले एकचोटि स्ट्यान्डबाजी गरे, पछि रविले पिएसओ खोसेकै भोलिपल्ट हाम्रो धीरज प्रताप सिंहजी आई साहब हुनुहुन्थ्यो, ए मान्यज्यू आउनु न बेलुका चाहिँ आज खाना खान आइदिनु पऱ्यो म कहाँ भन्नुभयो, म गएँ बेलुका। अनि ल यहाँ अब हाम्रो मन्त्रीज्यू चाहिँ ऊ के अरे काठको कुर्सीमा बसेर के के गर्नुभयो, यस्तो स्ट्यान्डबाजीले के देश चलाएर ल पिएसओ मैले तपाईँलाई पठाइदिनु भएन, मलाई भोलिपल्ट उहाँले अर्को पिएसओ पठाइदिनु भएको थियो भन्नु चाहिँ त्यति बुझ्ने आइसाब हुनुहुन्थ्यो। अहिले पनि अब नयाँ आइसाब आउनु भएको छ दानबहादुरजी होइन, उहाँले त्यो कुरा बुझ्नु होला। त्यस पछाडि हामीले चाहिँ भूभू सैनिक प्रहरी र युवाहरूलाई चाहिँ हाम्रो अध्यक्षज्यूको स्कटिङमा परिचालन गऱ्यौँ होइन। अब त्यसो गर्दाखेरि चाहिँ 40-50 जना मान्छे त्यहाँ हुने भए, किन हुने भयो भन्दा एकचोटि सेटिङ गर्दा 7-7 जना 14 जना त दुईवटा गाडीमा आउने भयो, तिनवटा गाडी प्रयोग गर्दाखेरि 21 जना आउने भयो, त्यो चाहिँ सिफ्टमा गर्दाखेरि 40 जना आउने भयो। अनि त्यहाँको चाहिँ नि घरको सुरक्षा आदि इत्यादि गर्दा 50-60 जना त त्यहाँ हुने भए। अब 50-60 जना युवा त्यहाँ चिया खाँदा ओर्दा सुरुमा कङ्ग्रेस निकटेर साथीहरूलाई चाहिँ आफूलाई पनि सुरक्षा फिल भयो। जेनजी नाममा चाहिँ हामीमाथि पनि एट्याक हुँदा उहाँहरू खुसी नहुनु। यद्यपि गुन्डुमा 90% मान्छे हामीलाई माया गर्ने चाहिँ भोट चाहिँ अलिक 70% त त्यहाँ आउँछ, किनभने चुनावको कुरिसा हुन्छ के हुन्छ। पछि त्यही काङ्ग्रेसभित्रको एक दुईजना साथीहरूले के लाग्यो भने अब त हाम्रो अस्तित्व गुमियो क्या भन्ने लागेर हाम्रो घर जलाउनु प्रयोग भएकै मान्छे राति 1 बजी रक्सी खाएर त्यहाँ अलिअलि डिस्टर्ब गर्न खोज्यो, झोले सोले के के भनेर साथीभाइहरूले सामान्य हिसाबले सम्झाएर पठाएको हुन् होइन। अब त्यो भिडियो खिचाइबाट थाहा हुन्छ कि त्यो नियोजित थियो भन्ने कुरा। जस्तै हिजो हामीले ढुङ्गा हानेको कुरो नियोजित थियो भन्ने कुरा त भिडियो खिचेर हानेको छ, आकस्मिक थियो भने त भिडियो खिचेर ढुङ्गा हान्दैन नि त होइन, त्यो बच्चाहरूलाई हान्ने थियो। अब त्यो गुन्डुको त्यो पनि नियोजित थियो, उसले झोला भने झोले भने के भने उसको फोटो नआउने गरेर अरूको मात्र फोटो थियो। यद्यपि उसको विरुद्ध मैले जाहेरी हालिसकेको छु, मैले चाहिँ कङ्ग्रेसले कारवाही गरोस् र अलिकति सामाजिक कारवाही हुन्छ ठिकै छ, किन पछि लाग्ने भनेको थिएँ मैले, उसको त्यो घरको देवेश जाहेरी हालिसकेको छु। गुन्डुको वातावरण चाहिँ यति धेरै शान्त छ, यति धेरै सौहार्द छ। र फेरि गुन्डु भनेको कुनै त्यो जुझ्ने भिड्ने लड्ने ठाउँ होइन, त्यो अलिकति जुझारु प्रवृत्ति चाहिँ छ त्यहाँ। किन छ भन्दा पहिला त्यो पछाडि परेको ठाउँ भनेर सबैले हेपेका दुःख दिएका हाम्रो खेताला गोठाला जस्तो व्यवहार गर्ने भएको हुनाले त्यहाँको पुस्ता चाहिँ अलिक जुझारु चाहिँ छन्, हामीले चाहिँ हेप्ने भन्ने खालको चाहिँ छ। तर त्यो खालको कुनै फेरि भक्तपुर जिल्ला कुनै अपराध नहुने जिल्ला हो नि। भक्तपुरमा हुने फाटफुट अपराधमा पनि रामेछाप सिन्धुपाल्चोकतिरका मान्छेहरू आएर गएर देखिन्छ त्यहाँ रेकर्ड हेर्दाखेरि होइन। अब अहिले तपाईँ जनसङ्ख्या वृद्धि दर सबभन्दा धेरै भक्तपुरमा छ, सबभन्दा कम रामेछापमा छ। त्यो भक्तपुर नै हामीले बच्चा त धेरै जन्म त होइन नि त। भन्नुहोस् है, भक्तपुर विकास छ, शान्त छ, सद्भाव छ भनेर आएका त हो नि। मेरै गाउँमा मात्रै 742 घर चाहिँ अहिले स्वीकृतिको लागि बसेका छन् नक्सा पासको लागि। स्मार्ट सिटी लागू भएर कारण मैले भन्नु चाहिँ मतलब हाम्रो शान्ति छ, विकास छ, सद्भाव छ र त धेरै मान्छे आयो नि।
अघि
अब त्यो यो चाहिँ नचाहिने प्रोपागान्डाको हल्ला हुने यिनीहरू।
हजुर, अघि यहाँले ओलीकुटी बनाउने भन्नुभयो।
हजुर,
अहिले चाहिँ मैले के सुनिराखेको छु भने पार्टीभित्रैबाट यो कुराहरू आइरहेको छ। यहाँले अब ओली, कमरेड ओली, अध्यक्ष ओलीको सुरक्षार्थ त्यहाँ जे सुरक्षा अथवा यहाँले सुरक्षाको प्रबन्ध गर्नुभएको छ, सुरक्षा घेरा तयार पार्नु भएको छ, त्यसको खर्च वर्च पनि अहिले व्यापारिक समूहहरू अथवा व्यापारिक घरानाहरूसँग उठाइँदैछ भन्ने पनि चर्चा भइरहेको छ।
यो कुरा त पुष्टि गरे हो, कसले भने हो, कसले दिया हो, कसले देखा हो होइन। मेरो राजनीतिक जीवन अब म त खोइ के खालको, मलाई कहिले अहिले आफूलाई अचम्म लाग्छ। मेरो चाहिँ हात जिन्दगीमा पनि यस्तो हुँदैन, मेरो सके यस्तो हुने हो, नसके बरु चुप लाग्छु।
भनेको कहीँ चन्दा दान दाता पनि लिनुहुन्न,
मैले कसैसँग पैसा मागेको छैन, 1 रुपियाँ मागेको छैन। जस्तो विराटनगरदेखिका कतिपय कमरेडहरूले खुसीले 15,000 पठाउनु भएको छ एकजना विराटनगरको दाइले कता पुरस्कार पाएको भनेर मैले उहाँलाई सम्झाएर फिर्ता गरेँ। चितवनको एउटा शङ्कर अधिकारी भन्ने हाम्रो युवासङ्घको भाइ थियो, दाइ म 2 लाख हाल्छु भने मैले उठाइदिएन। जस्तो सीताराम कट्टेलजीहरूले क्रिकेट रङ्गशाला बनाउँदा प्रचण्ड केपी बा समेत त्यहाँ गए, मैले उहाँलाई के भनेको थिएँ, यो बेठिक भयो है, सीतारामजीहरूलाई बनाउनु दिउँ अथवा राजकोट हस्पिटल रविले बनाए, रविका सबै चिज आउँछ, राजकोट हस्पिटल फोटो कहीँ आउँदैन नि होइन। मैले त्यतिखेर के भने पार्ट सरकारले एउटा कार्यविधि बनाऊ, जस्तो सीतारामजीले बनाउने हो भने सिडिओ कार्यालयको प्रतिनिधि, सीतारामजीको प्रतिनिधि, स्थानीय तहको प्रतिनिधि त्यहाँ राखौँ, लेखा अथवा चाहिँ नि इन्जिनियरिङ फाँटका साथीहरू त्यहाँ इन्भल्भ गरौँ, इस्टिमेटदेखि मूल्याङ्कनदेखि सबै कुराको एउटा सिस्टम गरौँ र जहाँ जहाँ पैसा उठ्छ त्यसको चाहिँ आम्दानी र खर्चको चाहिँ व्यवस्थित गरौँ। रविको राजकोट पनि त्यही गरौँ। यो नगर्दा त अभियन्ताका नाममा के का नाममा चाहिँ पैसा खाने भाँडो हुन्छ। हेर्नुहोस् त एउटा बच्चा भनेर त्यो भाग्य नभएन भने भन्दै हिँड्छ नि त होइन। अब हाँसीका बहिनी पनि बाँड्दै हिँडेकी छन्, त्यो झट्टै हेर्दा राम्रो कुरा हो, तर त्यसको पारदर्शिता के? अब हाम्रो कृष्णजी छन् इन्द्रेणी होइन, गरिरहेको छ नि त साथी। मैले भन्नु चाहिँ उनीहरूकै इज्जतको लागि पनि त्यो गर्ने भने चाहिँ नहुँदा त्यो मैले भनेको कुरा पुष्टि हो। त्यसो हुँदाखेरि म चाहिँ नि केपी ओलीको कुटी बनाउने नाउँमा अथवा व्यवस्थापनको नाउँमा चाहिँ 1 रुपियाँ हामी कसैसँग माग्नेवाला छैनौँ र हामीले चाहिँ केपी कमरेडलाई बनाउँछौँ।
बनाउनुहुन्छ कसरी त? अब घर आफ्नै चलिरहेको छ तपाईँको,
घर जले त के भयो त? घर जलेको राज्यले क्षतिपूर्ति दिनु पऱ्यो, अपराधले कारवाही गर्नु पऱ्यो। कारवाही गर्नु भने भोलि अब संसद पुनर्स्थापना पछि आउने सरकारले कारवाही गर्छ र घर जले पनि 2-4 रोपनी जग्गा भएकै मान्छे हौँ, अलिअलि स्रोत साधन भएकै मान्छे हौँ।
भनेको त्यही बेचेर ओलीकुटी बनाउनुहुन्छ?
जिन्दगी हामीले भाडा तिरेको थिएन, पहिलोचोटि भाडामा बस्दैछु म घर। जेनजीले गर्दा मलाई ठुलो गुण लागेको छैन, भाडाको घरमा बसिरहेको छु, सबै एकदम नयाँ नयाँ गेटअपमा हिँडिरहेको छु होइन। त्यही भएर केपी ओलीको घर चाहिँ हामी सीमित साथीभाइहरूले नै म्यानेज गरेर हामी बनाउँछौँ।
अन्तिममा एउटा यो संवादमा चाहिँ यति धेरै लामो कुराकानी भइसकेपछि एउटा विषय मैले भनिनँ भने त्यो यस अन्तर्वार्तालाई नै अन्याय हुन्छ जस्तो लागेर एकजना महिलाको नाम मैले लिइनँ, उहाँको नाम जोडेर तपाईँको अलिकति त्यो चारित्रिक कुरा पार्टी बैठकमा पनि कुरा उठ्ने, सामाजिक वृत्तमा पनि टिप्पणी हुने हुन्छ भनेको त्यो चाहिँ त्यो कसरी सफाइ दिनुहुन्छ अथवा तपाईँ अलिप्त हो कि होइन
ठिक छ, पार्टी बैठकमा त कहीँ पनि कुरा उठेको छैन होइन। अनि मैले सफाइ दिनै पर्दैन नि, त्यो विषय त अदालतमा एकपटक पराजित भइसकेर फेरि अदालतको विषय बनाएर जानुभएको छ उहाँ, सायद 17 गते पेशी जस्तो लाग्छ। त्यो त अदालतले नै व्याख्या गरिहाल्छ नि, त्यो त मैले व्याख्या गर्नु।
भनेको तपाईँ यो प्रकरणमा निर्दोष हो?
यो प्रकरणमा चाहिँ योजनाबद्ध विविध पात्रहरू माधव नेपालदेखि दुर्गा प्रसाईदेखि रवि लामिछानेको टिम, उसको श्रीमती निकितादेखि ज्वालादेखि पछिल्लो बेला चाहिँ सुदुन गुरुङदेखि के जोन कार्की के केदेखि सुशीला आमैदेखि सबै यसमा लागेका छन् होइन। र अदालतले त्यसको बारेमा फैसला गरिहाल्छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद। हस्, मलाई पनि धेरै धेरै धन्यवाद तपाईँले अवसर दिएकोमा।